नमस्ते, म पुरुषोत्तम ओली। तपाईहरुको डिमान्ड अनुसार तपाईहरुको लागि नयाँ समसामायिक भिडियो लिएर आएको छु। अब परीक्षाहरू पनि आउँदैछ, त्यसैले तपाईहरुको लागि नयाँ समसामायिक भिडियो लिएर आएको छु। हेर्नुहोला, के कस्तो छ सुझाव दिनुहोला। मेरो युट्युबमा चाहिँ 50वटा भन्दा बढी अन्य जीकेका भिडियोहरू छन्, आइक्यूका भिडियोहरू छन्, सबै हेर्नुहोला भन्दै म नयाँ समसामायिक सुरु गर्न गइरहेको छु। हेर्नुहोला, म एकमा गएँ। नेपालमा हालै भएको आन्दोलनको नेतृत्व कसले गरेको हो भनेको छ। हेर्नु त, भर्खर आन्दोलन भयो नि, सरकारै पुरै परिवर्तन भएको छ होइन। यो इम्पोर्टेन्ट क्वेसन हो। कसले गर्यो त यो आन्दोलनको नेतृत्व? अप्सन एमा छ जेनजी, अप्सन बीमा छ जेनजी है। हो, सबभन्दा झुक्किने यो जी हो कि जेड हो? धेरैजना यसैमा झुक्किनुहुन्छ है, यसैमा मिस्टेक हुन सक्छ। यसको सही उत्तर चाहिँ यो जेनजी हो है। नेपालमा हालै भएको आन्दोलनको नेतृत्व चाहिँ जेनजीले गरेका थिए। यो जेटवाला चाहिँ हो भनेर सम्झिनु है, जीवाला होइन, जेटवाला। अब म अगाडि बढेँ। सबैले भिडियोहरू के कस्तो भयो, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला है। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँहरूको लागि अब म नियमित भिडियो ल्याउँछु। बिचमा अलिकति डिस्टर्ब थियो, देशै अस्तव्यस्त थियो है, चाडपर्व पनि आएको थियो, अलि भ्याइएको थिएन। अब म नियमित भिडियो लिएर आउँछु है। अब म दुईमा गयो। जेनजी भन्नाले कुन पुस्तालाई जनाइन्छ? जेनजी त हामीले भन्यौँ, तर यो जेनजी भन्नाले चाहिँ कुन पुस्तालाई जनाइन्छ, यो महत्त्वपूर्ण हुन सक्छ है। यो जेनजी भनेको चाहिँ तपाईँको 1997देखि 2012सम्म जन्मेको पुस्तालाई चाहिँ जेनजी भनिन्छ। कुन पुस्तालाई? सन् 1997देखि सन् 2012सम्म जन्मेको पुस्तालाई चाहिँ जेनजी भनेर चिनिन्छ। यसरी बुझ्नु पर्यो है। अब अगाडि बढे, म तेस्रोमा गएँ। अब के भनेछ, नेपालमा जेनजीहरूले आन्दोलन कहिले सुरु गरे? यो पनि कति महत्त्वपूर्ण हेर्नु त। एक दिनमा तपाईँको पुरै सत्तै चाहिँ पल्टाइदिएका थिए। त्यही भएर जेनजीको विषयमा महत्त्वपूर्ण छ। जेनजीले आन्दोलन कहिले सुरु गरे भन्दा तपाईँको 2082 साल भाद्र 23 गतेबाट है। केबाट? 2082 साल भाद्र 23 गतेबाट चाहिँ नेपालमा जेनजीहरूले आन्दोलन सुरु गरेका थिए। अब म अगाडि बढेँ, म चारमा गएँ। प्रधानमन्त्री केपी ओलीले कहिले राजीनामा दिए? जुन जेनजीहरूको आन्दोलन भएको थियो त्यसपछि गृहमन्त्री रमेश लेखकले चाहिँ 82 साल भाद्र 23 गते राजीनामा दिए। गृहमन्त्री के अब किनभने यो प्रहरीहरूको प्रमुख त गृहमन्त्री हो नि त। 19 जनाको चाहिँ त्यो दिन हत्या भयो, त्यही भएर तपाईँको 82 साल भाद्र 23 गते गृहमन्त्री, कहिलेकाहीँ क्रस सोध्ला कि भनेर कहिले राजीनामा दिए भन्दा 82 भाद्र 23। तर केपी शर्मा ओलीले चाहिँ राजीनामा दिएको 24 गते हो है, 2082 साल भाद्र 24 गते। प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले राजीनामा दिए भन्दा 82 साल भाद्र 24 गते राजीनामा दिएका थिए। अब अगाडि बढेँ म। अब म पाँचमा गएँ, हेर्नुहोला। सुशीला कार्की कहिले प्रधानमन्त्रीमा नियुक्त भए? कति महत्त्वपूर्ण प्रश्न। अहिले जेनजीको आन्दोलनले नयाँ देशले नयाँ प्रधानमन्त्री पाएको छ, महिला प्रधानमन्त्री है। नेपालको पहिलो महिला प्रधानमन्त्री को हो भन्यो भने सुशीला कार्की। नेपालको पहिलो महिला राष्ट्र प्रमुख को भन्यो भने सुशीला कार्की। र अझै खुसीको कुरा त तपाईँको नेपालको प्रथम महिला प्रधान न्यायाधीश पनि सुशीला कार्की हो। नेपालको प्रथम महिला प्रधान न्यायाधीश को हुन् भन्दा सुशीला कार्की, महिला प्रधानमन्त्री को हुन् भन्दा पनि सुशीला कार्की।
अब यिनलाई नियुक्ति कहिले गरियो भन्दा तपाईँको 2082 साल भाद्र 27, यानि कि 5 महिना 27 गते है। सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त कहिले गरियो भन्दा 82 साल भाद्र 27, 5 महिना 27। अब यसलाई सम्झिन पनि सजिलो छ भने त डेट यो इम्पोर्टेन्ट छ है। 5मा 2 जोडे कति हुन्छ? 7। कति सजिलो भने त 5मा 2 जोडे कति? 7। 5 महिना 27 भनेर सम्झिने भयो। यदि जाँचमा बिर्सिहाल्नुभयो भने 5मा 2 जोडे कति त? 7 भनेर सम्झिनु होला, इजी हुन्छ। र तपाईँहरूलाई खुसीको खबर हैन, सङ्गठित संस्थाको लगायत अन्य तपाईँहरूले तयारी गर्ने खरिदार, सुब्बा, अफिसर है, त्यसपछि बैंकिङ सेक्टरहरू, यो सङ्गठित संस्था हैन, प्रहरीपट्टि, त्यसपछि सेनाहरूपट्टि जेमा तयारी गरे पनि तपाईँहरूले सस्तो मूल्यमा नोट पाउनुहुन्छ। अहिलेसम्म 8000 भन्दा बढी मान्छेले नोट किनेर पढिरहनु भएको छ है। नोट एकदमै राम्रो छ, युट्युबमा नि मेरो भिडियो छ, त्यो पनि हेर्नुहोला। अब नोट कसरी किन्ने भन्ने कुरा म तपाईँलाई भिडियोमा देखाउँदैछु, हेर्नुहोला भन्दै म अगाडि बढेँ। भिडियो कस्तो छ कमेन्ट गर्नुहोला। अब नोट कसरी लिने भन्ने विषयमा म बुझाउँदैछु। नोट चाहिँ तपाईँहरूलाई पेमेन्ट गरेपछि जिमेलमा आउँछ, जिमेल वा वाट्सएपमा हामी पठाउन सक्छौँ। त्यसमा चाहिँ हामीले पिडिएफ फाइल पठाउने हो। त्यो पिडिएफ फाइल तपाईँले डाउनलोड गरेर पढ्न नि सक्नुहुन्छ र प्रिन्ट गरेर पढ्न पनि सक्नुहुन्छ। अब अल जिके को लागि तपाईँले 200 रुपियाँ तिर्नुपर्ने हुन्छ है, अल जिके को लागि है। अनि अल क्वेसन सेट मात्र किन्नुहुन्छ भने त्यसको लागि तपाईँले 100 पेमेन्ट गर्नुहुन्छ। अनि कसै कसैले अल जिके पनि लिनुहुन्छ र क्वेसन सेट पनि लिनुहुन्छ भने यसमा चाहिँ 50 रुपियाँ डिस्काउन्ट छ के, तपाईँको 250 मा आउने भयो हैन। जिके मात्रको लागि 200, अल क्वेसन सेटको लागि 100, यदि कसैलाई दुईटै चाहिएको छ भने 250, त्यहाँ चाहिँ तपाईँको 50 डिस्काउन्ट हुन्छ। अनि तपाईँलाई पेमेन्ट ई सेवा आइडी मैले दुईटा दिएको छ है, जुनमा पैसा हाले पनि हुन्छ, 9866388786। कहिलेकाहीँ यो यस माथिको नम्बरमा गएन भन्नुहुन्छ कि लिमिट फुल भएर दिनमा 50 जना, 60 जना, 100 जनाले पनि नोट किन्नुहुन्छ। यदि माथिकोमा पैसा गएन भने तलको ई सेवा आइडीमा पठाए पनि हुन्छ। यो दुईटा नम्बरमध्ये जुनमा तपाईँले पैसा हाले पनि हुन्छ। पहिलोमा हाले नि भयो, दोस्रो ई सेवा आइडीमा हाले पनि भयो। त्यो हालिसकेपछि त्यसको स्क्रिनसट खिचेर तपाईँले यो जिमेलमा पठाउनु पर्ने हुन्छ। यति पठाएपछि तपाईँलाई 24 घन्टाभित्र, त्यो ढिलोमा बनाए पठाउनु त हामी 5-10 मिनटमै पठाउँछौँ, ढिलोमा 24 घन्टाभित्र तपाईँलाई नोट आउँछ, पिडिएफ फाइल आउने हो है नोट। अब त्यसपछि अनि तपाईँलाई केही सोध्न मन लाग्यो, बुझ्न मन लाग्यो भने तपाईँले यो माथिको नम्बरमा चाहिँ वाट्सएपमा वा सिधै कल गरेर वा च्याट मार्फत तपाईँले सोध्न सक्नुहुनेछ भन्दै म अगाडि बढेँ। अब म 6मा गएँ। प्रतिनिधि सभाको निर्वाचन कहिले हुने भएको छ? प्रतिनिधि सभाको है, यसको सही उत्तर हो 2082 साल फागुन 21 गते। कहिले त? प्रतिनिधि सभाको निर्वाचन चाहिँ 82 साल फागुन 21 गते हुने भएको छ। संसद विघटन भयो है, त्यसपछि संसद विघटन भइसकेपछि अब प्रतिनिधि सभाको चाहिँ निर्वाचन हुँदैछ 82 साल फागुन 21 गते। यो पनि इम्पोर्टेन्ट छ है भन्दै म अगाडि बढेँ। म 7मा गएँ, हेर्नुहोला। 81 सालको मदन पुरस्कार विजेता को हुन् भनेको छ। 81 सालको मदन पुरस्कार विजेता, यसको सही उत्तर चाहिँ तपाईँको 80को चाहिँ यो मोहन मैनाली हुन् हैन। यो तपाईँको मुकान रण मैदानमा तपाईँको 82 सालमा चाहिँ सालको चाहिँ छुदेन कामी भयो। 81 सालको मदन पुरस्कार विजेता को हुन् भन्दा छुदेन कामी भयो। कुन कृतिमा भने नि सोध्न सक्छ है, उर्माला। कुन कृतिमा? उर्माला। बुझ्नुभयो नि। जस्तै यो यसको नतिजा चाहिँ 82मा आएको, तर एक वर्ष अगाडिकै आउँछ के है। अब 82को चाहिँ तपाईँको 83मा आउँछ, त्यही भएर हामीले 81को पढेको।
कसले जितेको? छुदेन कामी बोले। कुन कृतिमा? उर्माला। यो मोहन मैनालीले चाहिँ 80को जिते है, हामीलाई 81को चाहिएको छ त्यो भएर। र अर्को रोचक कुरो, मदन पुरस्कार जित्ने महिला कतिजना छन् भनेर सोध्यो भने 4जना। कतिजना महिला छन्? 4जना। पा झ रानी भन्नु भने क्रमशः आउँछ है। पा झ रानी, पाबाट पारिजात, झबाट झमक कुमारी घिमिरे, पा झ राबाट राधा पौडेल, निबाट निलम कार्की। यो 4जना महिलाले कहिलेकाहीँ सोध्ला कि भनेर मैले यो पनि सिकाइदिएँ है। कतिजना महिलाले मदन पुरस्कार जिते भन्दा 4जना, को को भन्दा पा झ रानी भनेर मैले सूत्रमा भने। यो भिडियोलाई 2 पटक 3 पटक हेर्नु भइहाल्छ, एकदम इम्पोर्टेन्ट है यो समसामायिक। अब हेर्नु त यो पनि कति इम्पोर्टेन्ट। म 8मा गएँ। 68औं साक्षर जिल्ला कुन हो भने सोधेको छ। अब परीक्षामा के सोध्न सक्छ? हालसम्म कतिवटा जिल्ला चाहिँ साक्षर भयो भन्दा कति? 68 है। अनि त्यसपछि तपाईँको 68औं साक्षर जिल्ला चाहिँ कुन हो भन्दा तपाईँको कालीकोट। 68औं साक्षर जिल्ला कुन हो भन्दा कालीकोट। कतिवटा जिल्ला साक्षर भयो भने 68औं, यो भुल्नु भएन। अब कहिले भयो भने नि कहिलेकाहीँ सोध्छ के, 82 असोज 9 गते, 82 असोज 9 गते चाहिँ कालीकोटलाई साक्षर जिल्ला घोषणा गरियो। यो कतिौँ हो भन्दा 68औं हो। अब म 9मा गएँ, हेर्नु होला। नेपालको पहिलो महिला न्यायाधिवक्ता को हुन्? हामीले पहिलो प्रधान न्यायाधीश सुशीला कार्की पढेका थियौँ होइन, पहिलो राष्ट्रपति विद्यादेवी भण्डारी पढेका थियौँ, पहिलो सभामुख तपाईँको ओनसरी घल्ती मगर पढेका थियौँ होइन। तर यहाँ के छ त? पहिलो महिला न्यायाधिवक्ता, यसको सही उत्तर चाहिँ तपाईँको सविता भण्डारी, सविता भण्डारी है। पहिलो महिला न्यायाधिवक्ता सविता भण्डारी। अब यहाँ अरू कुरा पनि सिकौँ। यो सुशीला कार्की पहिलो प्रधानमन्त्री, ओनसरी घल्ती मगर तपाईँको पहिलो सभामुख, तपाईँको विद्यादेवी भण्डारी पहिलो राष्ट्रपति है, अनि पहिलो प्रधान न्यायाधीश त सुशीला कार्की नै भइहालिन्, तर पहिलो महिला न्यायाधिवक्ता चाहिँ सविता भण्डारी भनेर सम्झिनु पर्यो भन्दै म अगाडि बढेँ। अब 10मा गएँ। मिस नेपाल 2025 को विजेता कसले जित्यो हेर्नु त। मिस नेपालको नतिजा पनि घोषणा भइसक्यो। यसको सही उत्तर चाहिँ अप्सन बी हो है। कसले जित्यो भन्दा लुना लुइटेल। मिस नेपाल 2025 को विजेता चाहिँ लुना लुइटेल हो। अब अगाडि बढेँ म। अब म 11मा गएँ, हेर्नु होला। नेपालमा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ है? यो पनि एकदमै इम्पोर्टेन्ट छ। नेपालमा राष्ट्रिय कोदो दिवस चाहिँ साउन 16 गते मनाइन्छ। नेपालमा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ भन्दा साउन 16 गते। यो भुल्नु भएन है तपाईँहरूले। अब नेपाल सरकारले कहिले निर्णय गर्यो? मन्त्री परिषदले चाहिँ तपाईँको 82 साल असार 23 गते, यो पनि नोट गर्नु है, कहिलेकाहीँ क्रस सोध्छ के। नेपाल सरकारले कोदोलाई राष्ट्रिय दिवस मनाउने निर्णय कहिले गर्यो भन्दा 2082 साल असार 23 गते। अब कहिले मनाउने भन्ने विषय चाहिँ तपाईँको साउन 16 गते। कोदो दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने साउन 16 गते भनेर सम्झिनु होला भन्दै म अगाडि बढेँ। अब म 12मा गएँ। 32औं प्रहरी महानिरीक्षकमा को नियुक्त भए भनेको छ है। अहिले हाम्रो देशमा नयाँ महानिरीक्षक नियुक्त हुनुभएको छ 32औं। उहाँ चाहिँ को हो भन्दा तपाईँको चन्द्र कुबेर खापुङ। को हो त? चन्द्र कुबेर खापुङ है, नयाँ प्रहरी महानिरीक्षक। कहिले नियुक्ति भयो भन्दा 2082 साल भदौ 19 गते। कहिले त? 2082 साल भदौ 19 गते चाहिँ नयाँ महानिरीक्षक नियुक्त भए। को त? चन्द्र कुबेर खापुङ भन्दै म अगाडि बढेँ।
अब म 13मा गएँ। 2081 सालको जगदम्बा श्री पुरस्कार विजेता को हुन्? हामीले मदन पुरस्कार नि पढ्नुपर्छ, जगदम्बा श्री पुरस्कार नि पढ्नुपर्छ। तपाईँहरूलाई थाहा छ कि छैन, यो मदन र जगदम्बा छ नि, यो बुढाबुढीको लागि दिएको पुरस्कार हो के, बुझ्नुभयो नि। अब यो मोहन मैनाली भएन, छुदेन कामिबो त तपाईँको मदन पुरस्कार भयो होइन। तपाईँको यसको सही चाहिँ तपाईँको प्रेमदेव गिरी है। 81 सालको जगदम्बा श्री पुरस्कार कसले जित्यो भन्दा प्रेमदेव गिरीले जितेको हो। यो छुदेन कामिबो चाहिँ मदन पुरस्कार विजेता है 81को। भन्दै म अगाडि बढेँ। नेपालमा हाल चराको प्रजाति सङ्ख्या कति पुगेको छ भनेको छ। नेपालमा अहिले 902 प्रजातिको चरा पाइन्छ। कति प्रजातिको चरा पाइन्छ नेपालमा? 902 प्रजातिको चरा पाइन्छ। अन्तिम यानि कि पछिल्लो कुन हो भने सोध्यो भने चाहिँ साइबेरियाली राजपुत्रिका है। कति प्रजातिको? 902। अन्तिम कुन, पछिल्लो कुन? साइबेरियाली राजपुत्रिका। बिर्सिनु भएन है। मेरो अन्य भिडियोहरू छ, सबै हेर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है। म अगाडि बढेँ। यो पनि इम्पोर्टेन्ट छ है। यो नेपालमा यो मिस्टेक भएको छ है, यो पढ्नु परेन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भयो? इम्पोर्टेन्ट हो के हो, किनभने युक्रेन र रसियाको युद्ध भइरह नि त होइन। त्यो भएर यो दुइटै शक्तिशाली राष्ट्र हो, रुस पनि अमेरिका पनि। यो दुईटाको राष्ट्रपतिको भेट चाहिँ महत्त्वपूर्ण हो है। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भयो भन्ने प्रश्न छ। यसको सही उत्तर चाहिँ तपाईँको 2025 को अगस्त 25 है। कहिले त? 2025 को अगस्त 25 भन्दै म अगाडि बढेँ। म 16मा गएँ। हेर्नु, मेरो अन्य भिडियो पनि छ है, सबै भिडियो हेर्नु ल, एकदमै राम्रो भिडियो। तपाईँको जिकेको त फुल भिडियो छ, सबै टपिकको छ सेटहरू, हेर्नु होला। जाँचको लागि इम्पोर्टेन्ट छ। अझ धेरै स्टडीको लागि तपाईँहरूलाई मैले नोट कसरी लिने भन्ने अघि भिडियो देखाएको थिएँ है। नोट लिएर पढ्न सक्नुहुन्छ। धेरै मान्छेले नोट लिएर राम्रो आफ्नो पढाइलाई अझ मजबुत, परीक्षामा मेरो नोट हेरेर मेरो सेट प्र्याक्टिस गरेर जानुभयो भने बाहिरबाट कुनै पनि क्वेसन आउँदैन, ढुक्क हुनुहोस्। अब म 16मा गएँ। नेपालमा बाल अदालत कहिलेबाट सञ्चालनमा आयो भनेको छ है। के अदालत त? बाल अदालत। यो चाहिँ तपाईँको 2082 को वैशाख 2 गतेबाट है। नेपालमा अहिले बच्चाको लागि पनि अलगै अदालत बनाएको छ। कहिलेबाट सुचारू भयो त? 82 साल वैशाख 2 गतेबाट भन्दै म अगाडि बढेँ। ल, म 17मा गएँ। कति इम्पोर्टेन्ट प्रश्न हेर्नु त। नेपाल सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय कहिले गरेको थियो? यही सामाजिक सञ्जालकै कारणले त्यत्रो जेनजी आन्दोलन भयो, सरकारै ढल्यो होइन। यो चाहिँ तपाईँको 2082 साल भाद्र 19 गते। कतिवटा भन्दा 26वटा है। यो कुरा पनि कहिलेकाहीँ क्रस हान्छ नि। नेपाल सरकारले फेसबुक सहित, फेसबुक पनि आयो, सामाजिक सञ्जालमा सबै पर्छ है, त्यसमा 26वटा चाहिँ बन्द गरेको थियो। यो निर्णय गरेर के 26वटा, 26वटामा फेसबुक पनि थियो। मुख्यतः अब धेरैले फेसबुक चलाउनुहुन्छ, फेसबुकै भयो होइन। कहिले? 82 भाद्र 19। खोलेको चाहिँ 23 गते है, त्यो आन्दोलन भएपछि राति खोलेको चाहिँ 23 गते हो। तर बन्द भएको कतिवटा भन्दा 26वटा। कहिले भन्दा भाद्र 19, फेसबुक लगायत 26वटा भनेर सम्झिनु होला। अब म अगाडि गरेँ। तपाईँहरूलाई के के को भिडियो चाहिएको छ कमेन्ट गर्नु होला है। म अब नियमित भिडियो ल्याउँछु के, अब परीक्षा पनि नजिकिँदैछ तपाईँहरूको। नेपाल आइडल सिजन 6 को विजेता होइन, नेपाल आइडल सिजन 6 को विजेता को भए भन्दा तपाईँको गङ्गा सोनाम। को भयो त? गङ्गा सोनाम। यो बुद्ध लामा चाहिँ नेपाल आइडलको पहिलो विजेता। बुद्ध लामा को हो रे? नेपाल आइडलको पहिलो विजेता। करण परियार भने पाँचौँ विजेता।
यो तपाईँको गङ्गा सोनाम भनेको अहिलेको छैठौँ विजेता बबिता थापा चाहिँ सेकेन्ड भएको है। भन्दै म अगाडि बढेँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर, लाइक, कमेन्ट गर्नुहोला है। के को भिडियो चाहिएको छ भन्नुहोला, म बनाउने प्रयास गर्छु है। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छ? हेर्नु त इम्पोर्टेन्ट क्वेसन, अहिले थपिएको छ है। पहिला हामीले 12वटा पढेका थियौँ, अहिले एउटा थपिएको छ, अहिले 13वटा पुग्यो। नेपालमा 13वटा राष्ट्रिय निकुञ्ज छ। पछिल्लो चाहिँ तपाईँको पछिल्लो पनि सोध्छ के, छायानाथ राष्ट्रिय निकुञ्ज। पछिल्लो राष्ट्रिय निकुञ्ज कुन हो? छायानाथ राष्ट्रिय निकुञ्ज। म अगाडि बढेँ, हेर्नुहोला। म 20मा गएँ। नेपालको हालको प्रधान सेनापतिको नाम को हो? अब किन प्रधान सेनापतिको पढ्नु पर्यो भन्ने लाग्ला तपाईँहरूलाई होइन? अहिलेको हेर्नु त यत्रो यो आन्दोलनको बिचमा प्रधान सेनापतिको कति चर्चा भयो, सेनाको कति चर्चा भयो देश बचाउन। त्यही भएर प्रधान सेनापतिको भूमिका महत्त्वपूर्ण हुन्छ। प्रधान सेनापति को हुन् भन्ने थाहा पाइराख्नुपर्छ है। तपाईँको हालको प्रधान सेनापतिको नाम चाहिँ अशोक राज सिग्देल हो। हालको प्रधान सेनापतिको नाम यानि कि जेनजी आन्दोलनको बेलाको प्रधानमन्त्रीको नाम को भन्दा अशोक राज सिग्देल भनेर तपाईँहरूले भुल्नु भएन। अब यो चन्द्र कुबेर खापुङ भन्ने त मैले अघि भनिहालेँ, प्रहरी महानिरीक्षक हो। ल आजलाई यति नै, म छिट्टै तपाईँहरूमाझ अर्को भिडियो लिएर आउँछु भन्दै म पुरुषोत्तम ओली बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्।